चढेर "ओइ फलाना, I love you" भन्न मन छ। अनि तिम्रो कुनै त्यस्तो स्पेसल सपना?
मेरो लागि पनि कुनै केटीले गीत गाए हुन्थ्यो जस्तो लाग्छ।
नमस्ते दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानल ड्रिम्स इन्टरटेनमेन्ट टिभीमा स्वागत छ। दर्शकवृन्दहरू, फिल्मी जानकारी दिने क्रममा आज हामीले फोपी एपमा पहिले नै आइसकेको नेपाली कथानक चलचित्र लिली बिलीको फेरि अपडेट लिएर आएका छौँ, जुन चाहिँ अब तपाईँहरूले युट्युबमै हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, जसले गर्दा तपाईँलाई हाम्रो नयाँ भिडियोको जानकारी आइरहन्छ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। लिली बिली 2074 को प्रेम कथामा आधारित नेपाली कथानक चलचित्र हो, जसको लिड रोलमा प्रदीप खड्का, जसिता गुरुङ र प्रियङ्का कार्की रहेका छन्। यस चलचित्रको अधिकांश भागहरू विदेशी भूमिको रहेको छ र एकदमै राम्रो राम्रो दृश्यहरू हामी यस चलचित्रमा हेर्न सक्छौँ। यस चलचित्रका गीत सङ्गीतलाई पनि दर्शकवृन्दहरूले अत्याधिक रूपमा मन पराउनु भएको छ। अब कुरा गरौँ यस चलचित्र कुन युट्युब च्यानलमा आएको छ त। हजुर, यस चलचित्र अब तपाईँले बुढासुबा डिजिटलको अफिसियल युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, यस चलचित्र तपाईँहरूले फोपी एपमा हेर्नुभएको छैन भने युट्युबमा अवश्य हेर्नुहोला। यस चलचित्रको लिङ्क हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, यस भिडियोलाई पक्कै पनि एक लाइक दिनुहुन्छ भन्ने आशा राखेका छौँ र यस भिडियोमा धेरैभन्दा धेरै लाइकको अपेक्षा गरेका छौँ। दर्शकवृन्दहरू, अब चाँडै नै कुन चलचित्र हेर्न चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। यो चलचित्र हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला, एकदमै राम्रो चलचित्र रहेको छ। आशा गर्दछु कि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला, आफ्नो साथीहरूलाई सोसल मिडियामा सेयर गरिदिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, जसले गर्दा तपाईँले हाम्रो नयाँ अपडेटको जानकारी नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुन्छ। हवस् त, आजलाई यति नै। नेपाली चलचित्र हेर्दै गर्नुहोला, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला र हाम्रो भेट चाँडै नै अर्को भिडियोमा हुने नै छ। धन्यवाद।
चाहना मनमा उडाइ ल्यायो कि आवारा।